दमक नगरपालिका स्थित बनेको यो गगनचुम्बी भ्यू टावर हो। यो पूर्वमा निकै नै सुन्दर मानिएको यो भ्यू टावर यस स्थानमा पुगेपछि कसको पो मन नलोभिएला र। केपी शर्मा ओलीको पहल, पूर्व प्रधानमन्त्री अनि लगानीमा बनेको यो भ्यू टावर हेर्दा त निकै नै सुन्दर देखिन्छ, तर यो भ्यू टावरको वरिपरि भने निकै गरिब दुखीहरू पनि यस स्थानमा बस्ने गरेका छन्। मलाई लाग्छ पहिला देश विकास हुनुपर्छ, गरिब दुखीको घरमा चुलो बल्नुपर्छ, सबैको जीवनस्तर समान हुनुपर्छ, न त कोही धनी न त कोही गरिब, एक छत्ता जीवनस्तर नहुन्जेलसम्म यी यस्ता भ्यू टावरहरू बनिएको खासै महत्त्व दिँदैन। 1 अर्ब 60 करोडमा बनिएको भन्न बुझ्नमा आएको छ यो भ्यू टावर। निकै नै सुन्दर छ। तपाईहरु पनि यसलाई ओपनिङ भने गरिएको छैन। ओपनिङ गरेपछि सबैजना हेर्न जानुहोला, घुम्न जानुहोला र यस स्थानको मनोरञ्जन पनि लिनुहोला। निकै नै सुन्दर छ, राम्रो छ। मलाई पनि डुल्ने घुम्ने क्रममा यस स्थानमा पुग्दाखेरि निकै नै म हर्षित छु, खुसी छु। अब यस्ता टावरहरू, गगनचुम्बी घरहरू त बनाउनु पर्छ, तर पनि देशको भौगोलिक बनावट, अवस्था र ठाउँलाई हेरेर। यो चाहिँ भने दमक स्थित भाटभटेनी हो।
आज यो दमक स्थित भाटभटेनीमा आइपुगेको छु। आज दमकको भाटभटेनी उद्घाटन भन्ने कुरा सुन्नमा आएको छ भने यतातिर चाहिँ हामी घुमिरहेका छौँ भाटभटेनीमा। भाटभटेनी निकै नै सुन्दर छ, राम्रो छ।
उहाँ दिदीहरू पनि भाटभटेनी नै घुम्न आउनुभएको होला। मैले क्यामेरा देखाएको उहाँहरूले लगभग पत्ता पाउनु भएछ क्या र हाँस्दै तर्किनु भयो। मलाई पनि यसो बाहिरबाट देख्दा निकै नै राम्रो लाग्यो, नयाँ लाग्यो र यस स्थानमा घुम्न मन लागेको कारणले गर्दाखेरि मैले पनि यसो यो भाटभटेनीको एउटा पिक्चर चाहिँ खिचौँ न त भन्ने मनसायले आएको हो। मेरो युट्युब च्यानल सबै हेरिदिनु होला भन्न चाहन्छु।